ओके, हेलो एभ्रिवान। आज चाहिँ हामीले इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबल बिचको फरक हेर्नेछौँ, जुन चाहिँ एसईईमा दुई पटक सोधेको छ र फेरि पनि सोध्न सक्छ। सो इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबलको बारेमा बुझ्नुभन्दा अगाडि चाहिँ हामीले एउटा एक्सपेरिमेन्ट हेरौँ है त। जस्तो कुनै गुलेली तपाईँहरूले तन्काइराख्नु भएको छ र गुलेलीलाई कति तन्कायो भने यसमा राखेको ढुङ्गाले पार गर्ने दूरी बढ्छ या घट्छ भन्ने स्टडी गर्दै हुनुहुन्छ भने यसमा तपाईँले परिवर्तन गर्न मिल्ने कुरा भनेको गुलेलीमा लगाउने बल अथवा स्ट्रेचिङ हो। जुन कुरा तपाईँले परिवर्तन गर्न मिल्छ त्यो चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल र गुलेलीमा धेरै तन्काउनु भयो भने ढुङ्गाले धेरै दूरी पार गर्छ, थोरै तन्काउनु भयो भने थोरै दूरी पार गर्छ। सो दूरी चाहिँ तन्कावाइमा भर पऱ्यो। सो अरू कुरामा भर पर्ने भेरिएबललाई चाहिँ के भनिन्छ? डिपेन्डेन्ट भेरिएबल भनिन्छ। अब त्यसको आधारमा हेरौँ है त। यो चाहिँ इन्डिपेन्डेन्ट चाहिँ कारण भयो, कज भयो, डिपेन्डेन्ट चाहिँ इफेक्ट भयो। इन्डिपेन्डेन्ट भेरिएबललाई चाहिँ म्यानिपुलेट अथवा चेन्ज गर्न मिल्छ रिसर्च गर्ने व्यक्तिले, रिसर्चरले। त्यसपछि डिपेन्डेन्ट भेरिएबल चाहिँ केमा भर पर्छ? इन्डिपेन्डेन्टमा भर पर्ने भए। तपाईँले जहिले पनि टाइम राइट साइडमा हुन्छ भन्ने सम्झिनुहोस्। राइट साइडमा एक्स एक्सिस हुन्छ, सो त्यो भेरिएबललाई एक्स एक्सिस भेरिएबल भनिन्छ, यसलाई वाइ एक्सिस भेरिएबल भनिन्छ, होरिजेन्टल भेरिएबल भनिन्छ, भर्टिकल भेरिएबल भनिन्छ, किनकि एक्स एक्सिस होरिजेन्टल हुन्छ, वाइ एक्सिस भर्टिकल हुन्छ। र कुनै पनि टाइम राइट साइडमा हुन्छ भन्नुको अर्थ कुनै पनि इक्वेसनमा इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ कुन साइडमा हुन्छ? राइट साइडमा हुन्छ। So the independent variable is right variables and similarly dependent variable चाहिँ लेफ्ट साइडमा हुन्छ। सो यसलाई चाहिँ हामीले लेफ्ट भेरिएबल भन्ने गर्छौँ। र हजुरहरूलाई यस्तै क्वेसन्सहरू हेर्नु मन छ र कन्सेप्ट्सहरू सिक्नु मन छ, यो च्याप्टरसँग सम्बन्धित सबै कन्सेप्टहरू सिक्नु मन छ भने तल दिएको भिडियोमा क्लिक गरेर सिक्न सक्नुहुन्छ। Thank you.